एभ्रिवान, योभन्दा पहिला मैले तपाईहरुलाई यो क्वेसन बनाएको थिएँ भने आज तपाईहरुलाई अर्को एउटा क्वेसन बनाउने छु जुन चाहिँ एकदम इजी हो। सर्वप्रथम हामीलाई क्वेसनले दिएको छ कम्प्रेसन इन्डेक्स, जहाँ चाहिँ सीसीको भ्यालु कम्प्रेसन इन्डेक्स भनेको 0.25 र स्ट्रेस भनेको 10 किलोमिटर पर मिटर स्क्वायर दिएको छ। भोइड रेसियो क्वेसन दिएकै छ र कोफिसिएन्ट अफ पर्मेबिलिटी हामीलाई क्वेसन दिएकै छ र चेन्ज इन हामीले निकाल्नु पर्ने भनेको एउटा हाम्रो के हो, change in void ratio, change in void ratio निकाल्नु पर्ने हो। अर्को भनेको स्ट्रेस, हामीलाई स्ट्रेस इन्क्रिज चाहिँ कति दिएको छ भन्दा क्वेसनले 19 किलोमिटर पर मिटर स्क्वायर दिएको छ। जहाँ चाहिँ हामीलाई क्वेसनले कम्प्रेसन इन्डेक्स दिने बित्तिकै हामीलाई कम्प्रेसन इन्डेक्सको फर्मुला थाहा छ। सीसी भनेको minus del E divide by log 10 sigma 1 by sigma 2, जसमा सीसीको भ्यालु 0.25 छ, इक्वल टु माइनस सिग्मा ईको जे छ त्यही भइहाल्यो, डिभाइड बाई लग 10 र सिग्मा 1को भ्यालु कति छ भन्दा सिग्मा 1को भ्यालु 10 छ र सिग्मा 2को भ्यालु कति छ 19 छ। राखेर हाम्रो चेन्ज इन भोइड रेसियोको भ्यालु तपाईँले निकाल्न सक्नुभयो 0.069। चेन्ज इन भोइड रेसियो निकालिसकेपछि तपाईँले निकाल्नु पर्ने हुन्छ सेटलमेन्ट। एचको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि आईको लागि त भयो, 2को लागि हामीलाई थिकनेस भनेको एच भनेको हामीलाई कति दिएको छ भन्दा एच भनेको 5 मिटर दिएको छ र त्यहाँबाट हाम्रो सेटलमेन्ट निकाल्ने फर्मुला युज गरिसकेपछि तपाईँले del E into H divide 1 plus E naught गरिसकेपछि तपाईँले सेटलमेन्ट भनेको 0.114 चाहिँ तपाईँले निकाल्न सक्नुभयो। त्यस पछाडि अर्को भनेको टाइम, हामीलाई टाइम निकाल्ने बित्तिकै हामीलाई डिग्री अफ कन्सोलिडेसन क्वेसनले दिएको हुन्छ। कन्सोलिडेसन भनेको 0.4 भन्नु मतलब यो 0.6 भन्दा सानो छ। सो हामीले टिभी निकाल्ने फर्मुला भनेको अगाडि पढिसक्यौँ। जब हाम्रो युको भ्यालु 0.6 भन्दा कम छ तब हामीले टिभीको time factor formula pi by 4 into U square गर्नुपर्छ भनेर पहिला भनिसकेँ मैले। So use the pi by 4 into U square गर्दा हाम्रो जहाँ चाहिँ हाम्रो गर्दा टिभी फर्मुला हाम्रो कति आयो 0.1256 आयो र जहाँ हाम्रो डी भनेको सिङ्गल ड्रेनेज भनेको क्वेसनले, so D equal to H गर्दाखेरि हाम्रो एचको भ्यालु भनेको डीको भ्यालु that is 5 metre. त्यसपछि हाम्रो सिभिक भ्यालु निकाल्दाखेरि हाम्रो सिभिक भ्यालु कति आयो भन्दाखेरि हाम्रो 1.33 into 10को पावर -8 metre square per second हाम्रो सिभिक भ्यालु आयो। र सिभिक भ्यालु आइसकेपछि तपाईँले राख्नुपर्ने भयो टाइम फ्याक्टरको फर्मुलामा चाहिँ तपाईँले सिभिक भ्यालु राख्नुपर्ने हुन्छ र जहाँबाट हाम्रो के आयो टीको भ्यालु आयो। टीको भ्यालु सेकेन्डमा आउँछ, त्यसलाई हामीले आवरमा लाँदाखेरि तपाईँले 65,580.61 आवर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को एउटा क्वेसन भनेको यो पनि तपाईँलाई सायद यो क्वेसन दुई तिनचोटि क्वेसन चाहिँ सोधे है। क्वेसन हाम्रो सेम यही छ तर भ्यालु मात्र फरक छ कि। So without delay let's go है त। यसमा सर्वप्रथम त मैले यो थ्योरी पोर्सन गराइसकेँ, इम्पोर्टेन्ट हो यो पनि मैले तपाईँलाई पहिले भनिसकेको थिएँ। हामीलाई क्लेको लेयर भनेको 5 मिटर दिएको हो क्लेको लेयर, र कम्प्रेसन इन्डेक्स भनेको 0.22, सेचुरेसन भनेको युनिट 21 र इनिसियल भोइड रेसियो 2.30 र यसबाट हामीलाई डिग्री अफ सेचुरेसन निकाल भन्छ। र अर्को भनेको चेन्ज इन इफेक्टिभ स्ट्रेस भनेको 50 किलोमिटर पर मिटर स्क्वायर दिएको छ। र हाम्रो यो चेन्ज अनि यो चेन्ज इन इफेक्टिभ स्ट्रेस चाहिँ हाम्रो कहाँनिर भन्दाखेरि हाम्रो सेन्टर अफ क्ले है त, सेन्टरको चाहिँ हो कि। सो सेन्टर भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भन्दाखेरि हाम्रो सेन्टरसम्मको हाम्रो जस्तै थिकनेस त तपाईँको थिकनेस कति थियो भन्दाखेरि हाम्रो तपाईँको थिकनेस भनेको 5 मिटर थियो क्लेको, र हाम्रो सेन्टरमा लाग्छ भने चाहिँ हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो भन्दा 2.5ले चाहिँ तपाईँले के गर्नु पर्यो हो, यहाँनिरको तपाईँले इफेक्टिभ स्ट्रेसहरू निकाल्नु पर्ने भयो कि। सो इफेक्टिभ टोटल स्ट्रेस भनेको गामा स्याट इन्टु जेड हुन्छ, त्यसमा चाहिँ 21 भनेको हाम्रो गामा स्याट 21 इन्टु 2.5बाट तपाईँको 52.50 kilometre per metre square चाहिँ तपाईँको के आयो सिग्मा भी आयो। र हाम्रो पोर वाटर प्रेसर भनेको गामा डब्लु इन्टु जेड हो, जहाँ चाहिँ हाम्रो गर्दाखेरि हाम्रो गामा डब्लु भनेको 9.81 इन्टु जेड भनेको 2.5 गर्दा तपाईँको 24.525 kilometre per metre square तपाईँको के आयो पोर वाटर प्रेसर आयो। र हाम्रो इफेक्टिभ स्ट्रेस भनेको के भन्दाखेरि हाम्रो इफेक्टिभ स्ट्रेस भनेको total stress minus pore water pressure हो। यो आइसकेपछि तपाईँको भ्यालु भनेको हाम्रो इफेक्टिभ स्ट्रेस भनेको 27.975 kilometre per metre square चाहिँ हाम्रो के आयो इनिसियल इफेक्टिभ स्ट्रेस आयो। र फाइनल इफेक्टिभ स्ट्रेस भनेको तपाईँको इनिसियल प्लस यो 50, यो इन्क्रिज हाम्रो 50ले इन्क्रिज गरे हो नि त। सो गरिसकेपछि हाम्रो फाइनल इफेक्टिभ स्ट्रेस भनेको 77.975 चाहिँ तपाईँको फाइनल इफेक्टिभ स्ट्रेस चाहिँ आयो। र त्यस पछाडि इफेक्टिभ स्ट्रेस आइसकेपछि हाम्रो कम्प्रेसन इन्डेक्स भनेको CC equal to sigma E divide by log 10 sigma 1 by sigma 2 हुन्छ।
र यहाँबाट हाम्रो सबै भ्यालु क्वेसनले दिएको छ भने चाहिँ हाम्रो सिग्मा इको भ्यालु कति आयो भन्दा 0.097 आयो। सिग्मा इको भ्यालु आइसकेपछि तपाईँले निकाल्नु पर्ने हुन्छ सेटलमेन्ट। सेटलमेन्ट भनेको तपाईँको यो फर्मुला लगाइसकेपछि तपाईँको सेटलमेन्ट आयो, यो एच हो, आइसकेपछि तपाईँको सेटलमेन्ट आयो 0.148 चाहिँ तपाईँको के आयो भन्दा सेटलमेन्ट आयो। सेटलमेन्ट आइसकेपछि अनि अर्को क्वेसनतिर लागौँ हामी। अर्को क्वेसनमा चाहिँ तपाईँलाई दिएको छ कि एउटा हाम्रो इनिसियल भोइड रेसियो तपाईँलाई कति दिएको छ भन्दा 1.2 दिएको छ र हाम्रो अर्को भोइड रेसियो भनेको हाम्रो चाहिँ 1.10 छ, जहाँ चाहिँ 1.2 देखि 1.10 सम्म डिक्रिज चाहिँ भयो भनेर हामीलाई यहाँ क्वेसनले भनेको छ। Decrease in void ratio from 1.2 देखि 1.1 सम्म हाम्रो के भयो, डिक्रिज भयो। र हाम्रो सिग्मा 1 भनेको भ्यालु 0.25, सिग्मा 2 भनेको 0.5 छ। र हामीलाई एबी भनेको के भन्दाखेरि मैले तपाईँलाई योभन्दा पहिला भन्थेँ, एबी भनेको coefficient of compressibility, coefficient of compressibility भनेको एबी भइहाल्यो, जसको फर्मुला भनेको del E by del sigma हुन्छ। र यसरी हाम्रो एबी भनेको 0.4 kg per cm square आयो। र हाम्रो एमबी भनेको कोएफिसिएन्ट अफ भोल्युम चेन्ज भनेको sigma del E divide 1 plus E into del sigma हो। र भ्यालु पुट गरिसकेपछि हाम्रो एमबीको भ्यालु भनेको 0.18 centimeter square per केजीमा चाहिँ हामीले एचिभ गरियो। र हाम्रो त्यस पछाडि हामीले निकाल्ने भनेको हाम्रो के हो निकाल्ने भन्दा हामीले कोएफिसिएन्ट अफ पर्मेबिलिटी निकाल्ने हो। त्यसको लागि हाम्रो सिबी, हामीलाई सिबी भनेको के upon MB into gamma W भइहाल्यो। र सिबी हामीलाई क्वेसनले दिएको छ 10 meter square per year। र हामीले यसलाई सिबीलाई हामीले मिटर स्क्वायर पर सेकेन्डमा लाँदाखेरि यसको भ्यालु 3.17 into 10को power -7 meter square per second आयो। र हामीलाई यो CV equal to K divide by MB into gamma डब्लुबाट हामीले के को value K equal to CV into MB into RW गर्दा हाम्रो के को भ्यालु भनेको 5.7057 into 10को power -7 centimeter per second चाहिँ हाम्रो के आयो भन्दा यसको एन्सर आयो। ल, आजको लागि यति नै। हाम्रो यो भिडियो भनेको लास्ट भिडियो थियो र यस पछाडिको भिडियोमा म तपाईँहरूलाई हाम्रो अर्को च्याप्टर लिएर आउनेछु। त्यति बेलासम्मको लागि गुड बाई, टेक केयर।